ब्रेकपछि पुनः स्वागत छ। हामी निरन्तर उपनिर्वाचनको अपडेटमा जुटिरहेका छौँ। निर्वाचन आयोगले तोकेको मिति आज मङ्सिर 14 गते विभिन्न रिक्त रहेका पदहरूको पदपूर्तिको लागि आज बिहानबाट नै मतदानको प्रक्रिया जारी रहेको छ। विभिन्न स्थानबाट हामीले त्यहाँको स्थलगत रूपमा प्रत्यक्ष जानकारी गराइरहेका छौँ। विशेष गरी स्थानीय तर्फको 43वटा पद को लागि निर्वाचन हुन लागिरहेको छ। फाल्गुनन्द पाँचथरको, त्यस्तै गरी सङ्खुवासभाको मकालो, महोत्तरीको पिपरा गाउँपालिकाको अध्यक्ष तथा हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्ष पदको लागि यो विभिन्न स्थानीय तहतर्फ चाहिँ सुनसरीको धरान उपमहानगरपालिकाको प्रमुख लगायतका स्थानीय तहहरू यी सबै गरी 43वटा स्थानीय तहमा उपनिर्वाचन हुन लागिरहेको हो। त्यसको लागि बिहानैबाट ती स्थानीय तहमा रहेका मतदान केन्द्रहरूमा मतदानको क्रम जारी रहेको छ। पोखरा जहाँ चाहिँ दुईवटा स्थानमा विस्फोट भयो र दाङमा पनि विस्फोट भएको भन्ने समाचारहरू आएको छ। यी दुईवटा स्थानभन्दा बाहेक अन्य स्थानमा भने शान्तिपूर्ण र सौहार्द वातावरणमा मतदानको क्रम जारी रहेको छ। विशेष गरी अहिलेसम्म लगभग बिहान 7 बजेबाट यो समयसम्म आइपुग्दाखेरि धेरैजसो स्थानहरूमा मतदान गर्ने व्यक्तिहरूको उपस्थिति उल्लासमय नै देखिएको छ र यो हिसाबमा नै जुन सङ्ख्यामा मतदाताहरूको उपस्थिति रहेको छ यसले चाहिँ साँझ 5 बजेभन्दा अगाडि नै लगभग धेरैजसो स्थानमा मतदानको प्रक्रिया टुङ्गिने अनुमान लगाइएको छ। यतिखेर कास्कीतर्फ लाग्छौँ हामी। कास्कीको क्षेत्र नम्बर 2 विशेष गरी निकै महत्त्वका साथ हेरिएको क्षेत्र हो। त्यहाँ नेकपाका तर्फबाट उम्मेदवारी दिनुभएकी विद्या भट्टराई, जो स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीकी श्रीमती हुनुहुन्छ, उहाँको उम्मेदवारीलाई लिएर धेरै किसिमका अपेक्षाहरू पनि गरिएको छ। साथसाथमा नेकपाको मात्रै नभएर त्यस स्थानमा अन्य दलहरूले पनि आफ्नो दावेदारी कडा रूपमा प्रस्तुत गरिरहँदाखेरि अब चुनावी नतिजा भन्ने कस्तो आउला भन्ने सबैलाई व्यग्रताको प्रतीक्षाको विषय पनि हो। यतिखेर कास्कीतर्फ लाग्छौँ। उत्तम पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उत्तम, अहिलेसम्म आउँदाखेरि त्यहाँको जारी रहेको मतदानको प्रक्रिया र यो अवधिलाई हेर्दाखेरि अहिले मतदाताहरूको उपस्थिति, समग्र रूपमा मतदाताहरूले चाहिँ के कस्तो धारणा बनाएका छन्, मतदानको यो प्रक्रिया, त्यहाँ बनाइएको व्यवस्था लगायतलाई लिएर त्यसतर्फ अलिकति छोटो अपडेट गराइदिनुहोस्।
हजुर, जस्तो अहिले यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 4 मा रहेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 को नवीन माविमा यति बेला मतदान भइरहेको छ र यो मतदान स्थलमा हामी यति बेला आएका छौँ र विभिन्न ठाउँको स्थलगत रिपोर्टिङ गर्दै हामी यहाँसम्म आइपुग्दाखेरि विभिन्न ठाउँहरूमा पुगियो र केही ठाउँमा विस्फोटका घटनाहरू पनि भयो भने केही ठाउँमा सामान्य हिसाबले स्मुथली चाहिँ मतदान भइरहेको छ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 4 को नवीन माविमा आउँदै गर्दाखेरि यहाँ एकदमै स्वतस्फूर्त रूपमा चाहिँ मतदान भइरहेको हामीले पाइरहेका छौँ। लामबद्ध हिसाबले त्यसै गरी महिला, पुरुष, वृद्धहरू लगायत सबैजनाले चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ मतदान गरिरहेको हामीले पाएका छौँ र मतदानको प्रक्रिया अथवा मतदाताहरू आउने क्रम पनि यति बेला बढिरहेको छ, किनकि अब खाना खाएर ढुक्कसित मतदान गर्छु भन्नेहरू चाहिँ यति बेला चाहिँ मतदान गरेर मतदान स्थलतर्फ अथवा मतदानका लागि मतदान स्थलतर्फ आउँदै हुनुहुन्छ।
जस्तो यसअघि नवप्रभात माध्यमिक विद्यालयको मतदान केन्द्र जुन तोकिएको थियो, उक्त मतदान केन्द्रमा चाहिँ भित्र नै विस्फोट भएपछि त्यहाँका स्थानीयहरूको धारणा यहाँले सरसर्ती देखाइदिइहाल्नुभयो। उहाँहरू अलिकति केही हतोत्साही हुनुभएको छ, केही त्रसित हुनुभएको छ भने थोरै आक्रोश पनि उहाँहरूको छ। अब जस्तो त्यहाँ वडा नम्बर 4 मा अहिले हुनुहुन्छ, त्यहाँका स्थानीयहरूको धारणा बुझ्नुभन्दा अगाडि मैले यहाँलाई सोध्न चाहेँ, जस्तो त्यस सम्बन्धी चाहिँ यहाँले त्यहाँका सुरक्षाकर्मी, त्यहाँ खटिनुभएका प्रहरी सुरक्षाकर्मीहरूसँग केही धारणा बुझ्न भ्याउनु भयो कि भएन, उहाँहरूको भनाइ चाहिँ के छ, जवाफ के छ?
हामीले यो विषयमा, सुरक्षाको विषयमा यो जुन वडा नम्बर 4 को नवीन मावि छ मतदान केन्द्र, यहाँ चाहिँ हामीले सुरक्षाकर्मीहरूलाई अफ the record हामीले कुराकानी गरेका थियौँ। उहाँहरू यद्यपि अन the record आउन चाहनु भएन, किनकि उहाँहरूलाई त्यो सुरक्षाको कारणले गर्दाखेरि अथवा विभागीय कारणले गर्दा उहाँहरूलाई चाहिँ त टेलिभिजनमा अथवा सञ्चार माध्यममा बोलिहाल्नको लागि अथोरिटी नभएको कारणले गर्दा होला। तर यहाँ यति बेला सरसर्ती हेर्दाखेरि चाहिँ यहाँको वातावरणलाई चुस्त बनाइएको छ, सुरक्षाकर्मीहरू यथेष्ट रूपमा परिचालन गरिएको छ। बाहिर हामीले गेटमा हेर्दै गर्दाखेरि पनि यहाँ विभिन्न झुन्डहरू अरू ठाउँहरूमा विभिन्न झुन्डहरू भए जस्तै यहाँ चाहिँ त्यस्तो झुन्डहरू अथवा भनौँ न मतदाताहरू अथवा स्थानीयहरूको झुन्ड हामीले पाउन सक्दैनौँ। स्थानीय प्रशासन त्यसै गरी प्रहरी र सशस्त्र प्रहरी बलले हुन्छ नि स्थानीयहरूलाई चाहिँ यसरी भिड गरेर नबस्दिनु हुनको लागि आग्रह गरिरहेको छ। र त्यसै गरी पोखराकै कुराकानी गर्नुपर्दाखेरि यति बेला सवारी साधनहरू पनि एकदमै न्यून रूपमा चलेका छन्। सामान्य गरेर स्थानीय प्रशासनले दिएको पास बाहेकका सवारी साधनहरू, एम्बुलेन्स र त्यसै गरी खानेपानीका गाडीहरू बाहेक अरू चलेका छैन। र हामी यति बेला नवीन माविको प्राङ्गणमा छौँ र केही व्यक्तित्वहरूसित म यति बेला कुराकानी पनि जोड्न चाहन्छु। उहाँहरू चाहिँ जो मतदान गर्नको लागि यहाँ आउनु भएको छ उहाँहरूसित म कुराकानी पनि गर्छु। उहाँहरू कुन वातावरणमा के सोचिराख्नु भएको छ, उहाँको अहिले मनस्थिति के छ अथवा भनौँ न यो वातावरणलाई हेर्दाखेरि उहाँहरू कुन मनस्थितिमा मतदान गर्दै हुनुहुन्छ भन्ने कुराहरूलाई म जोडेर केही कुराकानीहरू जोड्न चाहन्छु। यति बेला एकजना मसित हुनुहुन्छ मतदाता, भित्रै आउनु भएको छ। यहाँको शुभ नाम?
मेरो सीमा कोइराला हो।
हजुर, कहाँबाट आउनुभयो?
म यहीँ रामकृष्ण टोलबाट।
अनि अहिले तपाईँ मतदान गर्नको लागि आइराख्नु भएको छ होइन, के छ यहाँको बताइदिनुहोस् न। जस्तो कि तपाईँलाई सुरक्षाको हिसाबले अन्य ठाउँहरूमा केही कुराहरू त्रुटि भए होइन, र यहाँ आउँदै गर्दाखेरि तपाईँले के पाउनुभयो, यहाँको वातावरण तपाईँले बताइदिनुहोस् न।
यो हाम्रो नवीन माविमा अहिले हामीले मतदान गर्न आएका छौँ। यहाँको वातावरण एकदम शान्त छ, एकदमै बाहिरदेखि लिएर अब गेटमा मान्छेहरूको झुम्मा यस्तो केही पनि छैन र भित्र आउँदा नि आफूलाई एकदम सुरक्षा फिल भएको छ कि जस्तो बमहरू विस्फोटन भयो भने कति न्युजहरू आइरहेको छ नि, यो हाम्रो यो क्षेत्रमा चाहिँ त्यो केही पनि छैन र यहाँभित्रको वातावरणहरू एकदम राम्रो छ। हामीले चाहिँ यो क्षेत्रमा एकदम सुरक्षित महसुस गरेका छौँ। हामीले
जस्तो मतदानको विषयलाई लिएर तपाईँहरूलाई जस्तो गेटबाट भित्रै आउँदै गर्दाखेरि अथवा तपाईँको घरबाट यहाँसम्म आउँदै गर्दाखेरि कस्तो खाले परिस्थिति सिर्जना भयो, सहज असहज त्यो कुराहरू बताइदिनुहोस् न।
एकदमै सहज भयो हामीलाई। घरबाट आउँदाखेरि कहीँ पनि हामीलाई के डरै भएन कि यो मतदान आफ्नै एउटा राइट्स हो होइन, राइट्स युज गरिन्छ जान्छ गइन्छ होइन। जस्तो अब अहिलेको स्थितिमा हेर्दाखेरि खासै भोट गरेर कसैलाई दिएर हामीले कसैलाई ठुलो बनाउला भन्ने चाहिँ लाग्दैन, किनभने देशको स्थिति नै यस्तो छ होइन। त्यो कारणले आफ्नो राइट्स चाहिँ युज गर्नको लागि हामी यहाँको हो। तर वातावरण चाहिँ एकदम शान्त छ, त्यो कारणले गर्दा एकदम सुरक्षित, आफूलाई चाहिँ एकदम सुरक्षित महसुस चाहिँ गरेको छ।
र त्यसै गरी हामी अर्को एकजना दिदी हुनुहुन्छ, उहाँसित पनि म कुराकानी गर्न चाहन्छु। मतदान गरेर आउनुभयो, कस्तो लागिरहेछ यति बेला?
गरेर आएँ, एकदम खुसी।
जस्तो अन्य ठाउँहरूमा सुरक्षाको हिसाबले चुनौतीहरूका कुराहरू पनि देखिए होइन, र यहाँ चाहिँ तपाईँले यो वातावरणमा घरबाट यहाँसम्म आइपुग्दाखेरि, मतदान स्थलसम्म आइपुग्दाखेरि र मतदाता अथवा भनौँ न निर्वाचन आयोगले गरेको जुन एउटा व्यवस्थापन छ, यो सबै कुरालाई हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ?
यहाँ त एकदमै हाम्रो वडामा त कहिल्यै पनि त्यस्तो शान्ति सुरक्षाको लागि चाहिँ कहिले पनि नराम्रो अवस्थै होइन। अहिले त झन् एकदम राम्रो। म त एकदम सुरक्षित साथ आएँ, सुरक्षित साथ मतदान गरेँ। म त एजेन्ट पनि बसिरहेको छु, एकदम आनन्द छ। यहाँ केही खलबल पनि छैन। हामी भित्र पनि एकदम शान्तिपूर्वक रूपले चाहिँ हामीले मतदानमा सहयोग गरिरहेका छौँ, गरेका छौँ।
त्यसै गरी अर्को दिदी पनि हुनुहुन्छ, उहाँसित पनि छोटो म जोड्न चाहन्छु। मतदान गर्नुभएको छ होइन, र तपाईँलाई कस्तो लाग्यो, कहाँबाट आउनुभयो तपाईँ?
मेरो यहीँ हो, घरै यहीँ हो।
यहीँ नजिकै हो। अनि यो ठाउँमा हिजो अस्तिदेखि आजसम्मको स्थिति हेर्दाखेरि सुरक्षा व्यवस्थालाई कसरी लिनु भएको छ अथवा भनौँ न पुलिसहरू त्यसै गरी सुरक्षा निकायका अधिकारीहरू कसरी खटिराख्नु भएको छ, बाक्लो छ कि अथवा उहाँहरू चाहिँ कम उपस्थित हुनुहुन्छ, के छ?
उहाँहरूले एकदम राम्रो सुरक्षा दिइराख्नु भएको छ। हिजो अस्तिदेखिबाट नै यहाँ आएर वरिपरि चाहिँ घेरा राखेर चाहिँ बस्नुभएको छ। यहाँ जो मिलाउने कुराहरू सबै कुरो मिलाउनु भएको छ, एकदम राम्रो छ। हाम्रो यो वडा नम्बर 4 मा एकदम शान्ति सुरक्षापूर्वकै जहिलेसुकै पनि हाम्रो मतदान राम्रै भइराखेको छ। त्यस्तो नराम्रो हुल्दङ्गा कहिले पनि भएको छैन।
र वास्तवमै उहाँले भने जस्तै वडा नम्बर 4 मा अहिलेसम्मको स्थितिमा हेर्ने हो भने सामान्य हिसाबले स्मुथली अथवा भनौँ न सामान्य तरिकाले मतदानको कार्यक्रम भइरहेको छ। हामीले तपाईँलाई टेलिभिजनको स्क्रिनमा पनि देखाइरहेका छौँ कि लामबद्ध हिसाबले महिला पुरुषहरू त्यसै गरी वृद्धहरू आफ्नो तरिकाले जुन निर्वाचन कार्यालयले जुन हिसाबले व्यवस्थापन गरेको छ त्यो व्यवस्थापनलाई नै अगाडिका बढाएर अथवा त्यो व्यवस्थापन अनुरूप नै निर्वाचनको प्रक्रिया यति बेला अगाडि बढिरहेको छ। र यो ठाउँ भनेको तपाईँको यहाँभन्दा 200 मिटर मात्रै पर जिल्ला प्रहरी कार्यालय कास्की छ। त्यो कारणले गर्दा पनि अझै सुरक्षाको व्यवस्थालाई अझै चुनौतीका साथ अथवा अझै चुस्त बनाइएको हो कि भन्ने हामीले आभास पनि पाइरहेका छौँ। जस्तो कि तपाईँको अन्य ठाउँहरूमा भन्दा यहाँ चाहिँ सुरक्षा जस्तो नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी बलका धेरैजना भनौँ न एक हिसाबले सुरक्षा अधिकारीहरू तैनात भएको अवस्था छ भने गेटमा भित्रिने क्रममा चेकिङ हुन्छ, चेकिङ गरेर उहाँहरूलाई चाहिँ चेक गरेर मात्र भित्र प्रवेश गराइन्छ। त्यसै गरी अनावश्यक व्यक्तिहरूलाई अनावश्यक तरिकाले भित्र पस्न दिइँदैन, दिइएको छैन। र त्यसै गरी सबै कुराले हेर्दाखेरि व्यवस्थापन यो वडामा हेर्ने हो भने, सरस्वती हेर्ने हो भने व्यवस्थापन निकै नै राम्रो देखिएको छ। स्मृतिजी।
हजुर उत्तम, जस्तो अब अलिकति त्यहाँको स्थानीय तहहरू, स्थानीय वडाहरूमा र त्यहाँ उपमहानगरपालिकामा पनि जस्तो जुन किसिमले केही लामो समय यतादेखि रिक्त रहेका ती पदहरूमा चाहिँ अब एउटा जिम्मेवार व्यक्ति चुनिनुहुनेछ अबको यो उपनिर्वाचनबाट। अब जति पनि समयसम्म ती पदहरू रिक्त रहे र रिक्त रहेका पदको कारणले गर्दाखेरि त्यहाँ स्थानीय स्तरमा आम सर्वसाधारणलाई आफ्ना काम कारबाहीहरू अगाडि बढाउनको लागि, आफ्ना कुराहरू राख्नको लागि र ती वडाहरूले गर्ने काम कारबाहीमा त्यसको प्रत्यक्ष असर पुग्दै आइरहेको थियो। अब यसलाई चाहिँ नि यो उपनिर्वाचनले एउटा प्रतिनिधि चुनेपछि कतिको आशावादी देखिएका छन् आम सर्वसाधारण, जस्तो अब त्यहाँको अब काम कारबाही, प्रशासनिक काम कारबाही छिटो छरितो हुनेमा?
जस्तो कि तपाईँको कास्की क्षेत्र नम्बर 2 को कुराकानी गर्नुपर्दाखेरि प्रतिनिधि सभाका लागि भएको निर्वाचन हो यो। रविन्द्र अधिकारीको निधन पछाडि यो ठाउँ रिक्त रहेको थियो र विशेष गरेर रविन्द्र अधिकारी त्यति बेलाका पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो, जसले गर्दाखेरि पोखराको पर्यटन व्यवसायमा उहाँले पुर्याउन सक्ने योगदानहरू अथवा उहाँबाट धेरै अपेक्षा गरेका थिए नेपाली जनताले अथवा कास्केली जनताले, र यद्यपि उहाँको दुःखद निधन भएको छ, त्यो निधन चाहिँ अपूरणीय पनि छ। त्यो कारणले गर्दाखेरि सायद भन्नुपर्दाखेरि पोखरालाई पर्यटनको राजधानी भन्दै गर्दाखेरि र पर्यटन मन्त्रीको त्यसरी देहावसान हुँदै गर्दाखेरि पोखरा अथवा कास्की क्षेत्र नम्बर 2 लाई अपूरणीय क्षति परेको त छ नै छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण कस्केली जनताहरू यति बेला चाहिँ जस्तो कि भनौँ न अब हुने निर्वाचनमा एकजना जनप्रतिनिधि आउनुहुन्छ जसले चाहिँ त यो कास्की क्षेत्र नम्बर 2 को चाहिँ तपाईँको प्रतिनिधित्व गर्दै हुनुहुन्छ र रविन्द्र अधिकारीकै ठाउँमा गएर प्रतिनिधित्व गर्न पाउनुभयो भने अथवा रविन्द्र अधिकारीले जुन हिसाबले पोखराको पर्यटनलाई अगाडि बढाइराख्नु भएको थियो अथवा पोखराका अन्य कुराहरूलाई पनि विकासका कुराहरूलाई पनि अगाडि बढाइराख्नु भएको थियो, त्यही ठाउँमा त्यही फोरममा उभिएर फेरि आउने अर्को प्रतिनिधिले पनि त्यही आवाज बोल्छ भन्ने चाहिँ सम्पूर्ण कस्केलीहरूको यति बेला विश्वास रहेको छ। त्यही कारणले गर्दा स्वतःस्फूर्त रूपमा सबैजना हौसिएर भनौँ एक हिसाबले निर्वाचनलाई सफल बनाउनका लागि सबैले आफ्नो तर्फबाट मतदानको कार्यलाई अगाडि बढाइराख्नु भएको छ।
हो त अब जस्तो अब हाम्रो पर्यटन वर्ष 2020 पनि नजिकैछ, सरकारले पर्यटन वर्षको लागि एउटा छुट्टै व्यवस्था पनि गरेको छ, त्यसको प्रचार प्रसार गर्ने कामहरू एकातर्फ छ। अब पोखरा चाहिँ विशेष गरी हाम्रो मुख्य पर्यटकीय गन्तव्य पनि हो पोखरा, ओभरअल देशभरको विभिन्न स्थान पर्यटकीय स्थानहरूलाई हेर्दाखेरि अब कतिपय स्थानमा चाहिँ स्थानीय तहहरूले ध्यान पुर्याउनु पर्ने र अब चुनिनुहुने स्थानीय जनप्रतिनिधिहरूले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ यहाँले के देख्नु भएको छ? कतिपय अगाडि सञ्चार माध्यमहरूमा नआएका, प्रचार प्रसारमा नआएका पर्यटकीय गन्तव्य स्थलहरू पनि छन्। अब आउने जनप्रतिनिधिलाई त्यसको चुनौती चाहिँ कति छ, जस्तो ती कुराहरूलाई प्रचार प्रसारमा ल्याउने चुनौती?
वास्तवमा भन्दाखेरि यो निर्वाचनलाई लिएर दुईटा मुख्य दलहरू बीचको प्रतिस्पर्धालाई चाहिँ सबैले त्यही हिसाबले आकलन गरेका छन्, नेकपा र त्यसै गरी नेपाली कङ्ग्रेस। नेकपाबाट जो जनप्रतिनिधि हुनुहुन्छ, जो चाहिँ रविन्द्र अधिकारीको श्रीमती पनि हुनुहुन्छ विद्या भट्टराई, त्यसै गरी नेपाली कङ्ग्रेसबाट खेमराज पौडेल हुनुहुन्छ। दुवैजना हस्तीहरूलाई लिएर यति बेला चर्को चर्चा चलिरहेको छ र कम्पिटिसन भनेको त्यही दुईटा मुख्य दलहरू बीचको कम्पिटिसन हुन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण कस्केलीहरूले आकलन गरिरहेका छन् एकातर्फ। त्यसै गरी पर्यटनको विषय अथवा खेलकुदका विषयमा पछिल्लो समयमा कास्कीमा हुने गरेका काम कारबाहीहरू अथवा पछिल्लो समय कास्कीमा हुने गरेका इभेन्टहरूलाई हेर्ने हो भने सम्पूर्ण कस्केलीले अबको जनप्रतिनिधिले भोलि गएर त्यो ठाउँमा चाहिँ त आवाज उठाउनुपर्छ अथवा त्यो ठाउँमा गएर दह्रो आवाज उसको उठेर जुन आवाजले चाहिँ कास्की क्षेत्र नम्बर 2 को प्रतिनिधित्व गर्न सकोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले लिइराख्नु भएको छ। यद्यपि रविन्द्र अधिकारीको निधनले अपूरणीय क्षति चाहिँ पुर्याएको छ र यसो भन्दै गर्दाखेरि अब फेरि अहिलेको निर्वाचनमा जो उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त फेरि यो निर्वाचनलाई लिएर जस्तो कि नेपाली कङ्ग्रेसले यसलाई चाहिँ मिनी जन्म सङ्ग्रहको रूपमा लिइरहेको छ भने नेकपाले चाहिँ यसलाई प्रक्रियागत हिसाबले आफ्नो तीनचोटि रविन्द्र अधिकारीले जितेको निर्वाचन क्षेत्रबाट आफ्नो लिइरहेको छ र उहाँको श्रीमतीलाई नै उभ्याएको छ। त्यो कारणले गर्दाखेरि यति बेलाको यहाँको प्रतिस्पर्धा चाहिँ एकदम कडा हुन्छ र त्यो प्रतिस्पर्धा सँगसँगै भोलि कसले जित्छ र के गर्छ भन्ने कुरा विकासका कुराहरूमा चाहिँ त जस्तो एउटा चाहिँ प्रमुख तपाईँको सत्तापक्ष रह्यो र अर्को प्रतिपक्ष रह्यो, त्यो कारणले गर्दाखेरि विकासको कुराहरूलाई आफ्नै ढङ्गले चाहिँ यति बेला चाहिँ त व्याख्या गरिएको छ। यसलाई यद्यपि यो निर्वाचनलाई लिएर अब यसले चाहिँ त भोलिका दिनमा चाहिँ त कास्कीको विकासलाई चाहिँ अहिलेको यो निर्वाचनले त्यति ठुलो असर गर्छ भन्ने कुरामा चाहिँ धेरैले विश्वास गरेका छैनन् अथवा अर्कै खाले एउटा चाहिँ त अनुमान गरिरहेका छन्।
अब पोखराको कुरा गर्नुपर्दा अलिकति कस्ता किसिमका आकलनहरू पनि बाहिर आए भने अब भोलि नै हाम्रो साग खेलकुदको उद्घाटन सत्र पनि हुँदैछ। अब सागको तयारीमा त्यहाँ रहिरहँदाखेरि र त्यहाँका स्थानीयलाई त्यो रौनकताले पनि छोइरहँदाखेरि चाहिँ विशेष गरी पोखरामा रङ्गशाला पनि छ, त्यो भएको कारणले गर्दाखेरि पोखरामा एकातिर खेलकुदको तयारी र त्यतातिरको रौनकता र आज त्यसको पूर्व सन्ध्यामा भएको यो उपनिर्वाचनमा चाहिँ कुनै न कुनै हिसाबमा मतदाताहरू अथवा त्यहाँका स्थानीयहरूलाई यसले चाहिँ कतिको फरक अथवा प्रभाव के परेको छ?
हामीले बाहिर पनि जस्तो तपाईँको स्थानीयहरूसित, त्यसै गरी बाहिर जो पोखरावासी हुनुहुन्छ उहाँहरूसित हामीले प्रतिक्रिया पनि केही समय अगाडि प्रतिक्रिया पनि लिएका थियौँ। उहाँहरूले भनिराख्नु भएको छ आजसम्म चाहिँ निर्वाचन उहाँहरूले एकदमै हर्षोल्लासका साथ निर्वाचनलाई एउटा पर्वको रूपमा लिइराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि भोलिबाट फेरि अर्को जुन साग गेम हुँदैछ त्यो साग गेमको रौनक फेरि अर्कोतर्फ रहेको छ। जस्तो कि पोखरामा रङ्गशाला निर्माणको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। यद्यपि टेक्निकल कुराहरू त्यसमा केही रहलान् र पनि भोलि चाहिँ त जस्तो भोलिबाट सुरु हुने पोखरामा सुरु हुने साग गेमको तपाईँको 9वटा खेल पोखरामा हुने भन्ने जुन एउटा चर्चा छ त्यो चर्चाले छुट्टै खाले एउटा चाहिँ उल्लास अथवा एउटा चाहिँ तपाईँको खुसियाली पोखरावासीलाई छाएको छ भने त्यसै गरी निर्वाचनले आजसम्म चाहिँ एकदमै हर्षोल्लासका साथ जसले निर्वाचनमा सरिक भइराख्नु भएको छ अथवा सम्पूर्ण देशकै सबैजनाले यसलाई चाहिँ विशेष महत्त्वका साथ लिएको कारणले गर्दाखेरि अब यो निर्वाचन र यो निर्वाचन सँगसँगै भोलिको साफ गेम भनेको यो एउटा उत्सवको रूपमा पोखरेलीहरूले लिइरहेका छन् र यो उत्सवको रूपमा लिइरहेको कारणले गर्दा आजसम्मको यो निर्वाचनलाई चाहिँ चुस्त बनाएर यसलाई चाहिँ अन्तिम परिणाम दिए पछाडि भोलिबाट फेरि साफ गेममा चाहिँ निरन्तरता दिने अथवा साफ गेममा जोडिने भन्ने चाहिँ पोखरावासीहरूको चाहिँ त विचार रहेको छ अथवा उहाँहरूले जुन भनिराख्नु भएको छ हामीलाई दिनुभएको प्रतिक्रिया त्यो रहेको छ। र विशेष गरेर भन्नुपर्दाखेरि भोलिबाट हुन लागिरहेको साफ गेमको एक थरीले चाहिँ अथवा भनौँ न खेलसँग सम्बन्धित जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा हिसाबले तयारी गरिरहनु भएको छ भने निर्वाचनको लागि चाहिँ अर्को प्रक्रियाबाट अर्को तरिकाले तयारी भएको कारणले गर्दाखेरि यो छुट्टा छुट्टै विषयमा छुट्टा छुट्टै तरिकाले तपाईँको तयारी भइरहेको छ। र सामान्य हिसाबले आजसम्म निर्वाचन भएर भोलिबाट फेरि अर्को साग गेमलाई जोड्न पाउँदाखेरि यति बेला पोखरावासीहरू एकदमै हर्षित भएको चाहिँ महसुस गरिरहेका छन्।
उत्तम, जस्तो अब एक घन्टा अगाडिसम्म मात्रै पनि यहाँले त्यहाँको मतदान केन्द्र जुन वडा नम्बर 9 को मतदान केन्द्र र मतदाताहरूको सूचीलाई सरस्वती हामीलाई जानकारी गराउँदाखेरि त्यो अवधिसम्ममा झन्डै 70-80 जनाले मात्रै मतदान गरेको भन्नुभएको थियो। अब अहिले यहाँ फरक वडामा हुनुहुन्छ, नवीन मावि मतदान केन्द्रमा हुनुहुन्छ, यहाँ पनि त्यस्तै छिटपिट रूपमा अथवा हल्का रूपमा मानिसहरू आउने र मतदान गर्ने र बिस्तारै खाना खाएपछि अथवा दिउँसोको समयमा आउने क्रम त्यसरी मिलाउनु भएको छ अथवा चाप बढी छ, के छ त्यहाँको चाहिँ?
सरसर्ती हेर्ने हो भने यहाँको मतदानको विषयलाई लिएर अहिले जुन मान्छेहरूको फ्लो अथवा मतदाताहरूको फ्लो बढेको छ त्यो कारणले गर्दाखेरि मतदाताको फ्लोलाई लिएर पनि हामी अनुमान गर्न सक्छौँ कि बिहानभन्दा यहाँ चाहिँ रेसियोको हिसाबले चाहिँ अहिले बढी भएको छ मतदाताहरूको सङ्ख्या। यद्यपि बिहानको समयमा जाडोको समय त्यसै गरेर त्यही भएको कारणले गर्दाखेरि पोखरावासीहरूले बिहानको समयमा अलिक कम उपस्थिति रहेको थियो भने यति बेला चाहिँ त मतदाताहरूको चर्को उपस्थिति रहेको छ। यति बेला आउने क्रम बढिरहेको छ, भिडभाड बढिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ फेरि एकचोटि म यहाँ कुराकानीलाई थोरै जोड्न चाहन्छु। एकजना साथी हुनुहुन्छ यहाँ, जस्तो कि तपाईँ यहीँ बिहानबाट हेरिराख्नु भएको छ होइन, के छ यहाँको स्थिति बताइदिनुहोस् न।
हजुरले भने जस्तै बिहानमा अलि मतदाताहरूको चाहिँ त्यो चिसो कारणले होला अलि फ्लो कम थियो, अहिले चाहिँ अलि भिडभाड बढ्न लागेको छ। अब यहाँका जनताहरूलाई जुन भोट राख्न चाहिँ आकर्षित भएर बढीभन्दा बढी मात्रामा अहिले चाहिँ दिउँसोमा चाहिँ खाना खाएपछि यो चाप बढी भइरहेको छ।
जस्तो तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ होइन, पहिलाको अनुपातमा अहिलेको पालि मतको रेसियो कति हिसाबले बढ्छ घट्छ के हुन्छ, मतदाताहरूको मतको हिसाबले तपाईँहरूले चाहिँ आकलन के गरिराख्नु भएको छ?
यो हाम्रो एरिया एउटा सानो भएको हुनाले यसमा चाहिँ जस मतदाताहरू आउन पनि आउन जाउन पनि सजिलो भएको हुनाले पहिलाको तुलनामा लगभग त्यस्तै तुलनामा खस्छ, राम्रै खस्छ। यस न पहिला पनि 2022 2100 जति खसेको थियो, अहिले पनि लगभग हामी 2000 जति खस्छ कि भन्ने आश गरेछौँ, राम्रै खस्छ।
सुरक्षाको हिसाबले यो ठाउँलाई चाहिँ कसरी लिइराख्नु भएको छ? तपाईँ यही वडावासी हुनुहुन्छ, त्यसै गरी यही निर्वाचनमा खटिराख्नु भएको छ होइन, र सुरक्षाको हिसाबलाई कसरी लिइराख्नु भएको छ?
यहाँको सुरक्षा राम्रो छ, किन भन्दा हामी यहाँ सौहार्दपूर्ण वातावरण सबै पार्टीका मिलेरै हामी बसेका छौँ, नजिकैका छौँ, हामी त्यस्तो खालको केही पनि छैन। अनि अर्को सुरक्षाकर्मी पनि यहाँ नजिकै जिल्ला प्रहरी कार्यालय भएको हुनाले सुरक्षाको स्थिति राम्रो छ।
र उहाँले भने जस्तै जस्तो कि पछिल्लो समय बिहानको समयमा केही मतदाताहरूको सङ्ख्यामा कमी आए पनि यति बेला उत्साहित हिसाबले चाहिँ उहाँहरू खाना खाएर अथवा आफ्नो बिहानीको घरको काम सिद्ध्याएर यति बेला मतदान गर्ने क्रममा हुनुहुन्छ। हामीले तपाईँलाई देखाइ पनि रहेका छौँ जस्तो कि भिडभाड अब बिस्तारै बढिरहेको छ। यद्यपि यो घाम छ र यति बेला जाडोको समयमा यो घाम हुँदै गर्दाखेरि पनि यति बेला मतदाताहरू चाहिँ त उहाँहरूको भिडभाड अथवा उहाँहरूको उत्साहितता देखेर चाहिँ त हामी यति बेला तपाईँहरूलाई देखाउन सक्छौँ र भन्न पनि सक्छौँ कि यति बेला उत्साहित हुनुहुन्छ उहाँहरू। र मतदाताहरूको सङ्ख्यामा भन्ने हो भने पनि, सरसर्ती भन्ने हो भने पनि अघिल्लो पालिभन्दा यो पालि त्यही अघिल्लो पालिकै रेसियोमा चाहिँ यो पालि पनि मतदान हुने चाहिँ यहाँ चाहिँ अनुमान गरिएको छ।
अब अलिकति उमेर समूहको कुरा गर्नुपर्दाखेरि मतदानको लागि जुन उमेर समूहका मतदाताहरू त्यहाँ सहभागी भइरहनु भएको छ, जस्तो आयोगले अपेक्षा गरे अनुसारकै वृद्ध वृद्धाहरू, जस्तो अपाङ्ग, महिला, गर्भवती लगायतका सबैलाई चाहिँ नि सकेसम्म धेरैभन्दा धेरै र सबै 100% उपस्थिति गराउने भनेर जुन भनिरहेको छ, त्यसअनुसार चाहिँ यहाँले त्यो उल्लेख्य मात्रामा अहिलेसम्म त्यो आकलन गर्न सकिने मात्रामा चाहिँ नि उहाँहरू उपस्थित हुनुभएको देख्नु भएको छ कि छैन?
अहिलेसम्मको यहाँको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको महिला त्यसै गरी अपाङ्गहरू लगायत अन्य जो हुनुहुन्छ उहाँहरू सबैजनाको उपस्थिति एकदम उल्लेख्य रहेको छ। विशेष गरेर पुरुषहरूभन्दा पनि महिलाहरूको सङ्ख्यामा हामीले बढी नै भएको देख्न पाइरहेका छौँ। तपाईँले पनि हामीले तपाईँहरूलाई पनि देखाइरहेका छौँ कि जस्तो कि सबैजनाको उपस्थिति तपाईँको उल्लेख्य रहेको छ। यसमा चाहिँ कसैले पनि हुन्छ नि अथवा निर्वाचन आयोगले जुन हिसाबले चाहिँ त निर्वाचनको लागि भनेर जुन हिसाबले प्रक्रिया अगाडि बढाएको थियो अथवा सौहार्दपूर्ण वातावरणमा र त्यसै गरी सबै तह र तब्काका लागि सहज होस् भनेर जुन हिसाबले तयारी गरेको थियो त्यो तयारी पूर्ण रूपमा सफल भएर होला सायद उहाँहरूले चाहिँ त अहिले मतदान गर्नेहरू जस्तो अपाङ्ग, त्यसै गरी चाहिँ तपाईँको महिला अथवा अन्य जोसुकै होस् केटाकेटी बोकेर आउने जो महिलाहरू हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ आइराख्नु भएको हामीले देखिरहेका छौँ। उपस्थिति उहाँहरूको सबैजनाको उल्लेख्य मात्रामा हामीले पाइरहेका छौँ।
जस्तो निर्वाचन आयोगका प्रवक्ताले हामीलाई के भन्नुभयो भने आज साँझ 5 बजेसम्ममा मतदानको प्रक्रिया सकिएपछि हामी छिटोभन्दा छिटो चाहिँ मतपेटिका सबै एकै ठाउँमा सदरमुकाममा लैजाने र मतगणना सुरु गर्ने र छिटोभन्दा छिटो परिणाम दिने प्रयासमा यतिखेर तत्पर रहेका छौँ भन्नुभएको छ। अब त्यस किसिमले चाहिँ त्यहाँका स्थानीय प्रशासनहरूले यो निर्देशनहरू प्राप्त गरेका छन् कि छैनन् अथवा औपचारिक रूपमा त्यहाँका स्थानीय प्रशासनले चाहिँ नि यसबारे यहाँहरूलाई जानकारी दिएको छ कि छैन?
जिल्ला निर्वाचन कार्यालयले निर्वाचन सम्पन्न भइसके पछाडि तुरुन्तै त्यहाँबाट हरेक ठाउँहरूबाट अथवा हरेक मतदान केन्द्रहरूबाट मतदानको जुन तपाईँको बुथहरू छन् ती बुथहरूलाई चाहिँ त तपाईँको सिल गरेर त्यहाँबाट जिल्ला समन्वय लाने भन्ने कुरा चाहिँ हामीले जानकारीमा लिएका छौँ। यद्यपि 5 बजेसम्म कुनै ठाउँमा 5 बजेसम्मै सञ्चालन हुने अथवा नहुने भन्ने कुराहरू जस्तो तपाईँको समयावधि तोकेको भए तापनि मतदाताहरूको सङ्ख्यामा कुनै ठाउँमा बढी भएको कारण र कुनै ठाउँमा कम भएको कारण अथवा ती सबै कुराहरूलाई हेर्दाखेरि टेक्निकली सबै ठाउँबाट 5 बजे त्यहाँबाट सबै ठाउँहरूबाट मतपत्र लिएर चाहिँ तपाईँको जिल्ला समन्वयमा लैजाने भन्ने कुरा चाहिँ हामीले पाएका छौँ। यद्यपि गणनाको कुरालाई चाहिँ कति बेलाबाट गणना गर्ने, सर्वदलीय जस्तो सर्वदलीय बैठक बसेर गणना गर्ने अथवा अन्य कुराहरू, ती कुराहरू चाहिँ यति बेलासम्म चाहिँ निर्वाचन कार्यालयले हामीलाई जानकारी तपाईँको आधिकारिक रूपमा जानकारी दिइरहेको छैन।
अब विगतको निर्वाचन र मतदान प्रक्रिया सकिएपछि अलिकति मतपेटिकाहरू लैजाने क्रममा जस्तै अब मतपत्रभित्र मतपेटिकाभित्र झरिसकेका मतहरू पनि गायब हुने अथवा त्यो सङ्ख्या पुरा नहुने जस्ता समस्याहरू पनि देखिएको हो। अब यो कारणले गर्दाखेरि विशेष गरी मतपेटिकालाई सुरक्षित राख्नु र सुरक्षित तवरबाट मतगणना गर्ने स्थानसम्म पुर्याउनु पनि एउटा चुनौतीको विषय छ। भलै केही स्थानमा र थोरै स्थानमा भएको कारणले गर्दाखेरि थोरै मात्रै स्थानको मतदान मतपेटिका पुर्याउनु पर्ने कारणले गर्दाखेरि सुरक्षा व्यवस्था पहिले जस्तो त्यस्तो लापरवाह हुने सम्भावना न्यून भए तापनि त्यसलाई चाहिँ नि स्कर्टिङ गरेर अथवा सुरक्षाकर्मीको घेरामा लैजाने के छ, यस्तो केही व्यवस्था भएको जानकारी गराएको छ?
स्थानीय प्रशासनले मतदानको कार्यक्रम सकिसके पछाडि स्कर्टिङ गरेर सुरक्षा निकायका सम्पूर्ण हुन्छ नि सुरक्षाको बलियो प्रबन्ध गरेर मात्रै मतपेटिका तपाईँको जिल्ला समन्वयमा लैजाने भन्ने कुरा चाहिँ हामीलाई बताएको थियो। यद्यपि अघिल्ला निर्वाचनहरूमा भएका त्रुटिहरूलाई योपालि निर्वाचन कार्यालयले अथवा निर्वाचन आयोगले चाहिँ सच्याएका छौँ हामीले भनेर चाहिँ हिजो मात्रै पनि हामीलाई निर्वाचन अधिकारीले जानकारी दिनुभएको छ। हिजोका दिनहरूमा जुन त्रुटिहरू भए, स्वस्तिक छापको विषयमा त्रुटि भए, जस्तो मतपत्रको विषयमा त्रुटि भए, त्यसै गरी मतपत्रहरू अथवा मतपेटिकाहरू तपाईँको एक ठाउँबाट अर्को ठाउँमा लैजाने बेलामा भएका त्रुटिहरू कुनै थिए भने पनि ती त्रुटिहरूलाई सच्याएर अब योपालि चाहिँ त्यस्ता खाले त्रुटिहरू नहुन् भन्नका लागि हामी गम्भीर छौँ र सचेत छौँ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। यद्यपि बाक्लो सुरक्षाकर्मीका बीचमा चाहिँ त मतपेटिकाहरू चाहिँ त जस्तो जिल्ला समन्वयमा लिएर जाने भन्ने कुरा चाहिँ हामीले जानकारीमा पाएको कुरा चाहिँ त्यही नै हो। र त्यसै गरी हामी यो जुन ठाउँमा रहेका छौँ यति बेला हामीले देख्न पनि सक्छौँ बाक्लो उपस्थिति रहेको छ सुरक्षा निकायको पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र त्यसै गरी नेपाल आर्मीको टोली यति बेला बाक्लो रूपमा उपस्थिति जनाइरहेको छ अथवा बाक्लो रूपमा चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी मतदान गर्नेहरू सम्पूर्णले चाहिँ आफ्नो हिसाबले मतदान गरिराख्नु भएको छ। कसैलाई पनि अहिलेसम्म कुनै पनि खाले त्यस्तो कम्प्लेनहरू अथवा कुनै पनि खाले त्यस्तो ज्यादतीका कुराहरू अथवा त्यस्ता खाले कुराहरू अहिलेसम्म सुन्न आएको छैन। र यद्यपि हामी आशा गर्छौँ भरे बेलुकासम्म पनि जबसम्म यो मतदानको प्रक्रिया टुङ्गिँदैन तबसम्म चाहिँ यो प्रक्रिया चाहिँ यसरी नै चुस्त हिसाबले स्वतःस्फूर्त रूपमा चाहिँ एकदमै राम्रो तरिकाले राम्रो वातावरणमा जान्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
अब अलिकति कास्की क्षेत्र नम्बर 2 मा विशेष गरी त्यहाँ उम्मेदवारी दिनुभएका र धेरैको चासोको विषय र धेरैको नजरमा पर्नुभएका जनप्रतिनिधिहरू पनि त्यही नै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ बिहानीको समयमा के कति बेला गएर मतदान गर्नुभयो, उहाँहरूको उपस्थितिको बारेमा पनि थोरै जानकारी लिउँ। यहाँले त्यसबारे केही जानकारी लिनु भएको छ कि छैन? उत्तम।
जस्तो जनप्रतिनिधिहरूको विषयलाई लिएर हामीले जानकारी चाहिँ लिएका थियौँ। त्यो लिँदाखेरि तपाईँको जो नेकपाबाट उम्मेदवार हुनुहुन्छ विद्या भट्टराई, उहाँ चाहिँ वडा नम्बर 33मा उहाँले बिहान 9 बजे चाहिँ गएर मतदान गरिसक्नु भएको अवस्था छ भने त्यसै गरी नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवार रहनुभएका खेमराज पौडेल, उहाँको यो निर्वाचन क्षेत्र नभएको कारणले गर्दा अथवा वडा अलग परेको कारणले गर्दाखेरि उहाँले चाहिँ निर्वाचनमा अथवा मतदानमा सरिक हुन सक्नु भएन। त्यसै गरी साझा पार्टीको तर्फबाट रजनी केसी हुनुहुन्थ्यो, उहाँले यही वडामा आएर चाहिँ यहीँबाट मतदान गर्नुभएको छ भने अन्य उम्मेदवारहरूको हकमा चाहिँ हामीले बुझि नसकेको अवस्था हो। यद्यपि सबैजनाले आफ्नो ठाउँबाट मतदान चाहिँ गर्नुभयो, तर नेपाली कङ्ग्रेसका जो उम्मेदवार हुनुहुन्छ खेमराज पौडेल, उहाँको वडा फरक परेको कारणले गर्दा उहाँले चाहिँ मतदान आफ्नो भोट आफूलाई गर्न पाउनु भएन।
हुन्छ, हस्, धन्यवाद उत्तम यो अपडेटको लागि। कास्कीबाट हामीसँग हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल हुनुहुन्थ्यो।
हुन्छ, धन्यवाद।
आज बिहानबाट नै बिहान 7 बजेको समयदेखि औपचारिक रूपमा मतदानको प्रक्रिया सुरु भएको छ र साँझ 5 बजेसम्म नै निरन्तर जुन 52वटा पद रिक्त रहेको छ, 52वटा पद रिक्त रहेको स्थानको लागि पदपूर्तिको लागि विभिन्न स्थानमा यतिखेर प्रदेश र स्थानीय तहमा, प्रदेश सभा, प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहमा मतदानको क्रम जारी रहेको छ र ती मतदान केन्द्रबाट स्थलगत रूपमा हामीले प्रत्यक्ष जानकारी गराइरहेका छौँ। भक्तपुरतर्फ लाग्छौँ यतिखेर। भक्तपुर लगायत विभिन्न जिल्लाको त्यहाँको स्थलगत रूपमा हामी प्रत्यक्ष जानकारी गराउने क्रम र मतदानको अपडेटको क्रम निरन्तर रूपमा जारी रहनेछ। पालो भएको छ ब्रेकको।